लागि विभिन्न मन्दिर अहिले थलीमा हामी मन्दिरमा ल्याइसकेका छौँ र केही बेरपछि हामी पुनः लक्ष्मी हयग्रीव मन्दिरमा ल्याउनेछौँ र भोलि चाहिँ दिव्य 108 कलशद्वारा भगवानको अभिषेक हुनेछ। यहाँहरू पनि पाल्नुहोला। विशेष गरेर हामी धर्म संस्कृति जोगाइराख्नुपर्छ। जहाँ आफ्नो धर्म संस्कृति जोगिएन भने हामी पनि हुँदैनौँ, हामी भएन भने त्यो देशै रहँदैन। त्यसैले आफ्नो धर्म संस्कृतिलाई माया गरौँ भन्ने उद्देश्यले हामी जय बागमती टेलिभिजनबाट यहाँहरू समक्ष जोडिएका छौँ। विशेष गरेर मठ मन्दिर धार्मिक स्थलको हामीले भ्रमण गर्नुपर्छ र बचाइराख्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्य हो। त्यसैले हामी लक्ष्मी हयग्रीव भगवानको यो दिव्य शोभायात्रामा छौँ। यो शोभायात्रा हजुरहरूले हेरेर संसारभरि छरिएका मान्छेहरूलाई पनि पुर्याइदिनु होला, किनकि हाम्रो धर्म संस्कृति हामीले अरूलाई पनि प्रचार गर्नुपर्छ र हामी संसारमा चाहिँ हाम्रो धर्म संस्कृतिको फैलाउनुपर्छ भन्ने मेन उद्देश्य हो। हजुरहरूले देख्नुहुन्छ दिव्य शोभायात्रा यहाँ देखिरहनुहुन्छ। भगवान हयग्रीव भगवानलाई चाहिँ नेपालकै पहिलो हयग्रीव भगवान जहाँ थलीमा छौँ। जय श्री राधे, जय श्री सीताराम।